नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचन मिति घोषणा पूर्व संविधान संशोधन हुनुपर्ने अडान दोहोऱ्याएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा आज बिहान भएको सत्तारूढ दलसँगको छलफलमा मोर्चाका नेताले प्रमुख तीन दलले निर्वाचन मिति घोषणा गरे सोही दिन आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिए। मधेसी मोर्चाले निर्वाचन मितिमा सहमति नजनाउँदा सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मोर्चाको सहमति बिना निर्वाचन मिति घोषणा भए सोही दिन आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने बताउनुभयो। यस्तै सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन बिना कुनै पनि निर्वाचन घोषणालाई आफूहरू मान्न तयार नभएको जानकारी गराएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेर संविधान संशोधन गर्दा प्रमुख प्रतिपक्ष एमाले अवरोध नगर्ने प्रतिबद्धता जनाएकाले पहिला निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा निर्वाचन कार्यतालिका प्रकाशित भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा जारी बन्द सत्रमा तीनवटा प्रतिवेदनमाथि छलफल चलिरहँदा निर्वाचन कार्यक्रम प्रकाशित गरिएको हो। निर्वाचन कार्यक्रम अन्तर्गत आज मतदाता नामावली सार्वजनिक, भोलि उम्मेदवारी दर्ता र पर्सि मतदान हुने भएको छ। नयाँ नेतृत्वको लागि वर्तमान अध्यक्ष कमल थापा र राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी चुनावी प्रतिस्पर्धामा देखिनु भएको छ। शीर्ष चार नेता बीच भएको लिखित सहमति भङ्ग गर्दै लोहनीले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। बन्द सत्रमा प्रस्तुत अध्यक्ष थापाको राजनीतिक प्रतिवेदनमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको परिकल्पना गरिएको छ। यस्तै राष्ट्रिय एकताको लागि संवैधानिक राजतन्त्रलाई पनि उहाँले आफ्नो राजनीतिक प्रतिवेदनमा समेट्नु भएको छ। महाधिवेशनमा सहभागी 3315 प्रतिनिधिलाई विभिन्न समूहमा विभाजन गरी तीनैवटा कार्यपत्रमाथि एकसाथ छलफल गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अब निर्वाचन हुनेमा कुनै शङ्का नरहेको बताउनु भएको छ। 67औं प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले निर्वाचनप्रति कुनै आशंका नगर्न आग्रह गर्नुभएको हो। उहाँले निर्वाचनसँग सम्बन्धित राजनैतिक र कानुनी मुद्दाको टुङ्गो लगभग अन्तिम अवस्थामा पुगेको बताउनुभयो। मन्त्री परिषदको बैठकबाटै निर्वाचन आयोगलाई आगामी वैशाखको अन्त्यसम्म निर्वाचन सम्पन्न गर्ने गरी तयारी गर्न पत्रचार गरिएको भन्दै उहाँले रिक्त रहेका निर्वाचन आयुक्तहरूको पदपूर्ति भइसकेकाले निर्वाचन हुने कुरामा ढुक्क हुन आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। चुरे क्षेत्रबाट ढुङ्गा गिटी बालुवा निकासी खुल्ला गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बन्धित निकायमा दबाब दिएको भन्ने समाचारको प्रधानमन्त्री कार्यालयले खण्डन गरेको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता दामोदर रेग्मीले आज विज्ञप्ति जारी गर्दै सो समाचार भ्रामक भएको दावी गर्नुभयो। विज्ञप्तिमा प्रधानमन्त्री दाहालले कसैलाई दबाब दिनुभएको भन्ने कुरामा सत्यता नभएकाले भ्रममा नपर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, भूकम्पपछि देशभित्र ढुङ्गा गिटी बालुवाको निकासी नहुँदा पुनर्निर्माणको काम रोकिएकाले सरकारले ढुङ्गा गिटी बालुवा खुला गरेर पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउने निर्णय गरेको थियो। केही अघि सञ्चार माध्यममा सरकारले देश बाहिर ढुङ्गा गिटी बालुवा निकासी गर्न लागेको र त्यसमा प्रधानमन्त्रीले दबाब दिएको भन्ने समाचार प्रकाशित भएका थिए। सातौं संस्करणको कान्तिपुर हिरो हाफ म्याराथनको उपाधि पुरुषतर्फ आर्मीका हरिकुमार रिमाल र महिलातर्फ एपीएफकी कान्छीमाया कोजुले जितेका छन्। कान्तिपुर पब्लिकेसनको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रतियोगितामा विभागीय खेलाडीको वर्चस्व रह्यो। तेस्रो पटक उपाधि जितेका रिमालले निर्धारित दूरी 1 घण्टा 6 मिनेट 41 सेकेन्डमा पार गर्दै राष्ट्रिय कीर्तिमान कायम गरे। यसअघि सन् 2000मा ब्रसेल्समा भएको हाफ म्याराथनमा खेमु गिरीको नाममा 1 घण्टा 7 मिनेट 12 सेकेन्डको कीर्तिमान रहेको थियो। सोही स्पर्धामा भारतीय सेनाका अनिश थापा मगर दोस्रो र तीर्थ कुमार पुन तेस्रो भए। महिलातर्फको स्पर्धामा चौथो पटक उपाधि जित्ने क्रममा कान्छीमाया कोजुले निर्धारित दूरी 1 घण्टा 19 मिनेट 22 सेकेन्डमा पार गरिन्। विश्वरूपा दोस्रो र सोनु कार्की तेस्रो भए। दुवै स्पर्धाका विजेताले 50,000 रुपैयाँ र हिरोको स्कुटर प्राप्त गरे। राष्ट्रिय कीर्तिमान कायम गर्ने रिमालले थप 25,000 रुपैयाँ प्राप्त गरे। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अहिले 5 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।